नमस्ते, राधे राधे। हातको कुन पर्वतमा कोठी भयो भने कस्तो फल प्राप्त हुन्छ त? यदि तपाईको यो बुध पर्वतमा कोठीको साइन छ भने व्यापारमा तपाईलाई नोक्सान हुने हुन्छ। त्यस्तै यो तपाईको सूर्य पर्वतमा कोठी छ भने तपाईको मान सम्मान प्रति ठेस आउने हुन्छ। त्यस्तै तपाईको यो शनि पर्वतमा कोठी छ भने सांसारिक सुखमा पनि समस्या हुन्छ र अचानक धन नाश हुने हुन्छ। त्यस्तै यो तपाईको गुरुमा कोठी छ भने यो राजनीति क्षेत्रमा असफल भइन्छ र लिडरसिप क्षमतामा पनि कमजोर र कमी हुन्छ र सांसारिक सुख प्राप्त हुँदैन यस्तो भयो भने। त्यस्तै तपाईको यो भित्री मङ्गलमा तपाईको यो कोठीको साइन छ भने दुर्घटना हुने चान्सेस एकदमै बढी हुन्छ। त्यस्तै यो तपाईको शुक्र पर्वतमा कोठीको साइन छ भने यदि लेडिजको हातमा छ भने जेन्ट्सको कारणले लेडिज बदनामी हुनुपर्छ र जेन्ट्सको हातमा छ भने लेडिजको कारणले जेन्ट्स बदनामी हुनुपर्छ। त्यस्तै यो तपाईको चन्द्रमामा कोठी छ भने पानीमा डुब्ने समस्या बढी हुन्छ है। तपाईको पानीसँग सम्बन्धित कुराहरूले तपाईलाई हानि गर्ने गर्दछ। त्यस्तै तपाईको यो बाह्य मङ्गलमा चाहिँ कोठीको साइन छ भने जग्गाबाट नोक्सान बेहोर्नुपर्छ र तपाईको अड्डा अदालत झाउने चान्सेस पनि एकदमै बढी हुन्छ। त्यस्तै यो तपाईको केतु पर्वतमा कोठीको साइन छ भने बचपनमा तपाईको उमेर, बचपनमा तपाईलाई एकदमै समस्यामा तपाईको बचपन बितेको हुन्छ। त्यस्तै तपाईको यो राहु पर्वतमा कोठीको साइन छ भने पैसासँग सम्बन्धित समस्याले तपाईलाई सताउनेछ, धन नाश हुने चान्सेस बढी हुन्छ, धन नटिक्ने चान्सेस तपाईको बढी हुन्छ। धन्यवाद।